भेटेका दुई किसिमका मान्छे मात्रै, दुई धेरै मान्छे भेटेका छैन। एउटा मालिक मानसिकताको मान्छे, अर्को नोकर मानसिकताको मान्छे, जसलाई अङ्ग्रेजीमा भन्नुपर्दा स्लेभ एन्ड मास्टर भन्न सकियो। स्लेभ मानसिकताको मान्छे त्यो हो जसलाई काम गर भन्नुपर्छ, टाइममा आइज भन्नुपर्छ, टाइममा खा भन्नुपर्छ, उठ भन्नुपर्छ, गर भन्नुपर्छ, उठ भन्नुपर्छ, बस भन्नुपर्छ। यदि तपाईँ हामीलाई पनि टाइममा आइज भन्नुपर्छ भने we are going to be a slave. हामीले जीवनमा केही उन्नति गर्न सक्दैनौँ। सोच नै नराख्नुहोस्, मालिकलाई भन्न पर्दैन, ऊ टाइममा उठ्छ, ऊ टाइममा आउँछ, उसले टाइममा आफ्नो काम गर्छ। तपाईँ हामी के बन्ने हो भोलिको दिनमा? तपाईँ हामी मालिक बन्ने हो अथवा दास बन्ने हो? दास मानसिकतामा हुर्किएको कर्मचारी ऊ समयमा आइज भनेर पटक पटक भन्नुपर्छ, यो काम गर भन्नुपर्छ, यो काम नगर भन्नुपर्छ, सिकाइरहनुपर्छ र ऊ जतिसुकै माथि बढे पनि एउटा राम्रो सर्भेन्ट बन्न सक्ला, कहिले पनि मास्टर बन्न सक्दैन। र मालिक त्यो हो जसलाई आफ्नो रेस्पोन्सिबिलिटी थाहा हुन्छ। मालिक रेस्पोन्सिबल हुन्छ, दास ओबिडियन्ट हुन्छ। जो मान्छे रेस्पोन्सिबल हुन्छ उसले जीवनमा उन्नति गरेका छन्। तपाईँले कुनै पनि एउटा व्यक्ति भेट्नुहुन्न जसले प्रगति गरेको होस् र रेस्पोन्सिबल नहोस्। एउटा कथा सुन्नुभएको होला, ए कुन चाहिँ भन्दै भनेको थिएन, सुनेको थिएन। ए हाम्रा गाउँमा हाटको चलन थियो कि पहिला पहिला बाटर सिस्टम भन्ने पढ्नुभयो होला। खोर्सानी लगेपछि अर्को चिज साट्न पाइने। छोरोले बाबालाई सोधेछ, बा बा आज हाट आएको थिएँ, म अहिलेसम्म गएको छैन, जान्छु नि आज। ए जा नि त खोर्सानी लिएर जा। बाले नि पठाएछन्, बा अलि टाढा छ, 2-3 घन्टा लाग्छ, के भनेर जानुपर्छ, के बोल्नुपर्छ कि बाटोमा? यत्तिकै आमाले भनिछन् उतापट्टि बिस्कुन सुकाइरहेको थियो, हा हुर्र भनेर परेवा उडाइछिन्। बालाई पनि के चञ्चल, हे आमाले जस्तो हा हुर्र गर्न भनिछिन्, भन्नुभएछ। हुन्छ नि त भनेर बाटोमा हा हुर्र गर्दै हिँडेछ ऊ पनि छिटो। अब ओबिडियन्ट हो नि त, बा आमाले भन्नुपर्छ, मान्न पऱ्यो नि। सिकारी बन्दुक ताकेर बसिरहेको छ, बिहान 7 बजीदेखि बसेको, बल्ल बल्ल एउटा कालिज आएछ। दिनभरि केही नगरेर बल्ल एउटा कालिज भेटेको, मार्नलाई त्यो दबाउन मात्र लागेको थियो, हा हुर्र। अब हा हुर्र गरेपछि कालिज पनि फुर्र उड्यो। के छ बन्दुकको पछाडिबाट पछाडि हान्न नमिल्ने ठाउँमा, अब पछाडि भने बुझिहाल्नुभयो, पहिला टिचरले नि यतै हान्नुहुन्थ्यो क्या हामीलाई। पछाडि हिर्काएपछि कति गाह्रो, बा आमालाई खोलेर देखाउन नहुने। अब त्यो भने टिचरले साह्रै पिट्नुहुन्थ्यो त्यही ठाउँमा। अब तपाईँहरू अलिक पछिल्लो जेनेरेसनको पर्नुभयो भने कुटाइ खानु भएन होला। हाम्रा पालामा सिस्नो नै खाइयो क्यारे, हात सुन्नाएर घर गएको एक दिन अङ्ग्रेजी सरलाई what is your name भनेर सोधेको अरे, my name Rajendra Dahal is भनेको अनि अब आफूले त इज भनेको छ हो, इज भनेको छ हो भनेको my name Rajendra Dahal is, मेरो नाम राजेन्द्र दाहाल हो, ठिकै भने भने कुट्टै खायो यत्रो सुन्यो घर आयो, ए के भयो मास्टरले कुटे क्या हो, ओ बा बल्ल राम्रो मास्टर आएछ निस्कन। समय त्यस्तो थियो। आजकल तपाईँले कुट्नुहोस् त, ऊ सर जस्तो क्यामेराम्यान क्यामेरा बोक्दै पत्रकार आउँछन् भित्र, अभिभावक पछि पछि। अब यसरी कुटाइ खाएपछि यो बाबुले भन्छ, मैले होइन मेरो बालाई भन्नुहोस्, बाले सिकाएको भने हो मैले त, हा हुर्र भन्नुको त्यही भन्यो, मेरो गल्ती होइन, बालाई भन्नुहोस् भनेर भन्छ। तपाईँलाई मेरो गम्भीर प्रश्न, बाले भनेको मान्ने कि नमान्ने?
मान्ने अवस्था हेरेर।
अवस्था हेरेर। हो, यो अवस्था हेर्नु नै रेस्पोन्सिबल हुनु हो, अवस्थालाई सही ढङ्गले मूल्याङ्कन गर्नु नै रेस्पोन्सिबल हुनु हो। यी बाबुले पनि के भनेछन् भने, बाले भनेकोले दुःख पाएँ हजुर, हजुरलाई म गुरु मान्छु, मेरो गुरु सिकारी आजबाट, हजुरले सिकाइदिनुहोस् के भनौँ, म त्यही भन्दै जान्छु। अनि यी सिकारीले पनि रिसमा सिकाइरहेछन्, अब भन् मरोस्, अर्को नि मरोस्, फेरि नि मरोस्, मरे मरे गरोस्। सिकारी हुन्, यही त सिकाउने भयो नि, के भन्छन् त? रिसको झोकमा मर्न लागेको उड्या झोकमा सिकाउने भयो। ऊ पनि भन्दै हिँडेछन् मरोस्, अर्को नि मरोस्, फेरि नि मरोस्, मरे मरे गरोस्। अलि अगाडि गएको गाउँको जिम्बलबाका दुईटा छोरा बिचरा घाँस काट्न रुखमा चढ्या खसेर पुक्लुक्कै भएछ। जिम्बलले आमै काखमा मुन्टो राखेर मेरो बाबु भनेर पाखमा रोइरहेछन्, गाउँलेहरू वरिपरि छन्।
मौन धारण गर्दैछन्, कोही सम्झाउँदैछन्, जिम्बल बा बिहोस मात्रै हुन सकेका छैनन् छेउमा। यी भाइ भारी बोक्दै मरोस्, अर्को पनि मरोस्, फेरि नै मरोस्, मरे मरे गरोस् भन्छ। अब कहाँ कहाँ मात्रै कुटाइ खायो होला विचार गर्न सक्ने धुलो बनाएछन्। फेरि गम्भीर प्रश्न सोधेछ बाबुले, मेरो गल्ती छैन, मेरो गुरुको गल्ती। के म गुरुले भनेको नमानौ? यो गम्भीर प्रश्न। ल भन्नुहोस्, तपाईँ हाम्रा बाबु नानीले कक्षा कोठामा तपाईँ हामीले भनेको मान्ने कि नमान्ने? तर आफू बुझेर गर्ने कि नगर्ने? यदि तपाईँ हामीले भनेको मान्ने मात्रै हामीले बनायौँ भने उनीहरू बन्छन् भोलि गएर दास। तर आफू पनि बुझ्ने र बुझेर त्यो कुरालाई गर्ने हामीले बनाउने बाबु नानीलाई त्यो हो। यदि हामीले त्यो गर्न सक्यौँ भने पक्कै हामीले बाबु नानीलाई रेस्पोन्सिबल बनाउन सक्छौँ। घरमा पानी पऱ्यो छोरी जा कपडा उठा भनेर छोरी गएर कपडा उठाइन् भने छोरी ओबिडियन्ट। ए पानी पर्यो घरमा कोही छैनन्, कपडा आफै उठाएर भित्र राखिन् भने रेस्पोन्सिबल। हामीले खोजेको बच्चा रेस्पोन्सिबल हो। र सबैभन्दा पहिलो प्रश्न, तपाईँ हामी रेस्पोन्सिबल छौँ कि छैनौँ? एसेम्ब्लीमा राखेर बाबु नानीलाई हातमा कुट्दै नङ किन नकाट्या भनिरहँदा तपाईँ हामी शिक्षिकाको नङ सानो छ कि ठुलो छ हामीले चेक गर्न पर्छ कि पर्दैन? तपाईँ हामीले नेल पलिस टिलिक्क टल्काएर आउँदा बाबु नानीले कहिलेकाहीँ नेल पलिस लाउन पाउने कि नपाउने? तपाईँ हामीले यहाँसम्म मेहेन्दी लाएर आउँदा बाबु नानीहरूले मेहेन्दी लाउने कि नलाउने? यी जेन्युन प्रश्न हुन्। बरु साउनको एउटा शुक्रबार चाहिँ मेहेन्दी लाउने डे मनाऊ है भनेर जम्मैले मेहेन्दी लाउँदा राम्रो हो के अरे, बच्चाले पनि लाउन पाए, टिचरले पनि लाउन पाए। एक दिन चुरा लाउने दिन स्कुलभरि जम्मै चुरा लाउँछन्। भोलिपल्ट तपाईँ मेट्नुहुन्छ र?
त्यही त, अनि त्यसो त गर्नै मिल्दैन होला।
यस कारणले गर्दा एक दिन लगाएपछि नसुकुन्जेल केही फरक परेन, अर्को चाहिँ नलाऊ भन्न पाइयो। यस कारणले गर्दा हामीले पाउने हामीलाई छुट, बाबुनानीलाई छुट छैन भन्नुको मतलब हामीले दास बन्न सिकाइराखेका छौँ, मालिक बन्न सिकाइराखेका छैनौँ। अब सरले हाम्रो मात्रै कुरा गर्नुभयो भन्नु होला, म्याडमहरू धेरै भएर सरहरू पनि कहाँ नजिकै टाढा हुनुहुन्छ र तिम्रो सर्टमा आइरन खोइ भन्दा सरहरूले आइरन आफ्नो चेक गर्ने कि नगर्ने, जुत्ता पालिस गरे खोइ भन्दा आफ्ना जुत्ता सरहरूले चाहिँ चेक गर्ने कि नगर्ने, यी जेन्युन प्रश्नहरू हुन् अहिलेको एजुकेसन सिस्टममा। जबसम्म हामी इक्जाम्पल बनाएर देखाउन सक्दैनौँ तबसम्म हामी पक्कै पनि राम्रो शिक्षक बन्न सक्दैनौँ।